एकदम प्रष्ट छ। त्यसकारण यी विषयहरू कार्यान्वयन गर्नको निम्ति अब त्यति बेला पनि सक्रियताका साथ आएको छ। तपाईँले त्यति बेलाका सञ्चालक समितिका निर्णयहरू फर्केर हेर्नुभयो भने तपाईँ प्रष्ट रूपमा देख्न पाउनुहुन्छ। त्यसकारण अहिले सञ्चालक समिति हिजो पनि यो मुलुकमा को बृहत्तर हितमा सरकार काम गर्नुपर्दछ, विद्युत प्राधिकरणले काम गर्नुपर्छ भन्ने कुरामा हामी दृढ थियौँ। आजका दिन पनि हामी सरकारमा हुँदा पनि त्यही कुरा भन्छौँ, सरकारमा नहुँदा पनि हामी त्यही कुरा भन्छौँ। सरकारमा हुँदा एउटा कुरा र सरकारमा नहुँदा अर्को कुरा हामी भनिराखेका छैनौँ। त्यसकारण अघि तपाईँले जे कुरा भनिराख्नु भएको छ, अब किन यो मैले त्यही कुरा भनिरहेको छु। सरकारका मन्त्रीहरू उहाँहरू जानुहुन्छ, संसदको रोस्ट्रमबाट एउटा राष्ट्रिय सेवकको उछितो काट्नुहुन्छ, सार्वजनिक मञ्चहरूबाट उछितो काट्नुहुन्छ। अब यो त उपयुक्त भएन नि, हामीले भन्ने गरेकै छौँ। यो जवाफ उहाँहरूसँग अलिक बढी खोज्नुपर्ने हो। जुन कुरा असान्दर्भिक छ हामी भनिराखेका छौँ, जे विषयमा उहाँहरूले प्रश्न सोधिराख्नु भएको छ ती प्रश्नहरू न सान्दर्भिक न राष्ट्रको हितमा छन्। मैले अघि भने उहाँहरू जे काम गरिराख्नु भएको छ यो समग्रमा मैले सरकारका गतिविधिहरूलाई हेर्दाखेरि मूल रूपमा राष्ट्रिय हितभन्दा बाहिर सीमित स्वार्थ समूहहरूको निश्चित अथवा पार्टीगत स्वार्थ होलान्, निश्चित अन्य स्वार्थ समूहहरू होलान्, यो स्वार्थ समूहहरूको परिधिभित्र रहेर उहाँहरू काम गरिराख्नु भएको छ र त्यो बाटो बढी निर्देशित भइराखेको कारणले यी समस्याहरू बल्झिराखेका छन् भन्ने मेरो एकदम संक्षेपमा भनाइ यति हो। धन्यवाद।
भयो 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 सर।
अब हामी अहिले जहाँ आइपुगेका छौँ यहाँसम्म ल्याइ पुर्याउनको लागि राजनैतिक दलहरू, आम जनताको भूमिका त आफ्नो ठाउँ छँदैछ। अब त्यसको एक महत्त्वपूर्ण स्टेकको रूपमा अब मिडिया जगत, प्रेस जगत, अब यो क्षेत्रको भूमिका महत्त्वपूर्ण छ। त्यसको चाहिँ एक अभिन्न हिस्सा यो समग्र विकासको, राजनीतिक परिवर्तनको, राजनीतिक विकासको, मुलुकको लोकतान्त्रिकरणको भनौँ, मुलुकको यो उन्नति प्रगतिको यो महत्त्वपूर्ण स्टेकको रूपमा यो मिडिया क्षेत्र, प्रेस क्षेत्र रहँदै आएको छ। अब कहिलेकाहीँ हामी इतिहासप्रति गर्व गर्छौँ, इतिहासका बारेमा हामी प्रशस्त चर्चा परिचर्चा पनि गर्छौँ। फेरि ती इतिहासका सबै गौरव गर्न लायक क्षणहरू, इतिहासमा गरिएका खेलिएका भूमिकाहरू, इतिहासमा निर्वाह गरेका सबै भूमिकाहरू वर्तमानका आवश्यकताहरूलाई पूर्ति गर्नको लागि ती उत्प्रेरणाको रूपमा, ती शिक्षाको रूपमा, ती मार्गदर्शनको रूपमा नै रहनु पर्दछ र रहने गर्दछन्। अब कहिलेकाहीँ हामी त्यसैको चर्चा परिचर्चा वरिपरि सीमित भइदिँदा वर्तमानका आवश्यकताहरू र वर्तमानका दायित्वहरू सीमित हुन पुग्दछन्। त्यसकारणले हामीले इतिहासमा निर्वाह गर्ने सबै भूमिकाहरू, इतिहासमा निर्वाह गरेका भूमिका, इतिहासमा सृजित सबै गौरवहरू हुन्, ती वर्तमानका आवश्यकता परिपूर्ति गर्नको लागि उत्प्रेरणाको काम गर्नुपर्छ। तिनले चाहिँ शिक्षाको काम गर्नुपर्दछ, तिनले मार्गदर्शनको काम गर्नुपर्दछ र हाम्रो प्रमुख प्राथमिकता, हाम्रो प्रमुख जिम्मेवारी र प्रमुख दायित्व वर्तमानका आवश्यकताहरूलाई परिपूर्ति गर्ने कुरामा केन्द्रित हुनुपर्दछ। अहिले हामी जहाँ आइपुगेका छौँ यो सबैलाई थाहा छ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन चरणमा हामी छौँ अथवा यो अवस्थामा हामी आइपुगेका छौँ, यहाँ आइपुग्नको लागि यो सहज सजिलो एउटा राजमार्गको बाटो हिँडेर मात्र मुलुक यहाँ आइपुगेको छैन। हामी सबैलाई थाहा छ, 7 सालमा उद्घोष गरिएको विधानसभाको निर्वाचन थियो, त्यो विभिन्न कारणले चाहिँ ओझेलमा पर्दै आएको थियो र नेपालको लोकतान्त्रिक आन्दोलन एउटा सीमाभित्र, एउटा परिधिभित्र सीमित हुन पुगेको थियो र नेपालको लोकतन्त्रभित्र राजतन्त्र, नेपालको लोकतन्त्रभित्र संसद, अब यो सबै कुराको यो एउटा सम्झौताको परिधिभित्र नेपालको लोकतन्त्र परिभाषित हुँदै आइराखेको थियो। र अर्को शब्दमा नेपालको लोकतन्त्रले अलिक बढी अभिव्यक्तिको स्वतन्त्रता, त्यसपछि प्रेस स्वतन्त्रता, मानवाधिकारका यी विषयहरू त सबै बारेमा काफी चर्चा पनि हुने गरिराखेको थियो हाम्रो लोकतान्त्रिक आन्दोलनका एजेन्डाहरूमा हेर्दा। तर ती बेसी चाहिँ राजनीतिक अधिकारकै सेरोफेरोमा अलि बेसी चाहिँ सीमित रहेका थिए। तपाईँ 7 सालदेखि 46 सालसम्मको समग्र राजनीतिक आन्दोलनको चरित्र र प्रकृतिलाई हेर्नुभयो भने त्यो उस्तै उस्तै प्रकृतिको छ। यसै पनि संसदको पुनर्स्थापनाको अथवा कुरा बहस हुने गर्दथ्यो। मैले यति मात्र भने 46 सालसम्म हेर्दाखेरि त्यो लोकतान्त्रिक आन्दोलनको धार प्रवृत्ति अलि एउटा प्रकृतिको थियो। त्यहाँ राजनीतिक व्यवस्था परिवर्तनको कुरा थियो, लोकतन्त्रभित्र राजनीतिक अधिकारको बारेमा बेसी चर्चा हुने गरेको थियो। तर तपाईँ 52 सालदेखि यता आउँदा अलिकति अर्को एउटा डिमार्केसन जस्तो पनि देखिन थाल्यो, पुग्यो। लोकतन्त्रको परिभाषा अलिकति व्यापकतामा हुन थाल्यो। त्यसले आर्थिक अधिकार मात्र होइन, अरे राजनीतिक अधिकार मात्र होइन, आर्थिक र सामाजिक अधिकारका विषयहरूलाई पनि लोकतान्त्रिक आन्दोलनका प्राथमिकताका एजेन्डा बनायो 52 सालपछि। दोस्रो कुरा, त्यसले राजनीतिक व्यवस्था परिवर्तनको कुरा मात्र गरेन, राज्यको स्वरूप र समग्र चरित्रमा परिवर्तनको कुरा पनि गर्यो। राज्यको पुनर्संरचनाको कुरा भयो त्यहाँ। अब राज्यलाई समावेशी बनाउने कुरा प्रकृति बहसहरू सुरु भए, राज्यको संरचनामा चाहिँ बदलाव ल्याउने कुराहरू भए। त्यसले एउटा राज्यको स्वरूप र प्रकृति चरित्रलाईमा पनि बदलावको कुरा गर्यो। दोस्रो कुरा, नागरिक अधिकारको विषयमा चर्चा गर्दा राजनीतिक अधिकारमा मात्र होइन, त्यसको आर्थिक र सामाजिक अधिकारको विषयलाई पनि अब आन्दोलनका प्रमुख एजेन्डाहरू बनाउने काम गर्यो 52 सालदेखि पछि। ल ठिक छ, जनयुद्ध अब यो को प्रक्रियाबाट यी एजेन्डाहरू आम जनताका एजेन्डा बन्न पुगे र आम जनताको बिचमा स्थापित हुन पुगे। तपाईँको जनयुद्ध अब शब्द के हो, यो बहसका आफ्ना ठाउँमा कुरा छँदैछन्। एउटा सच्चाइ के हो त भन्दाखेरि माओवादीको नेतृत्वमा सञ्चालन भएको जो सशस्त्र आन्दोलन थियो, एक दिन सबैलाई सजिलो हुनुको लागि सशस्त्र आन्दोलनै मात्र भन्ने हो भने पनि त्यो सशस्त्र आन्दोलनमा सहर बजारमा मात्र होइन, गाउँ बस्तीका सम्मका सबै किसान मजदुरहरू, उपेक्षित उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको सहभागिता यति व्यापकतामा नेपालको राजनीतिक आन्दोलनको इतिहासमा कहीँ पनि पाइँदैन। अब यति व्यापक जनताको सहभागिता भएको आन्दोलनलाई हामी जनआन्दोलन, युद्धलाई हामी जनयुद्ध नभनेर के भन्ने भन्ने प्रश्न त सामान्य राजनीतिक शास्त्रका विद्यार्थीहरूको लागि चाहिँ यो शोचनीय विषय हुँदै हो। त त्यसकारण व्यापक जनताको यत्रो सहभागितामा भएको युद्ध थियो, त्यसकारण त्यो जनयुद्ध थियो, ठिकै छ। यो शब्दको बारेमा बहस आफ्नो ठाउँमा हुँदै गला, तर त्यसले हामी जे यसलाई माने नमाने पनि नेपालमा गणतन्त्रको एजेन्डा, नेपालमा सङ्घीयताको एजेन्डा, नेपालमा समावेशीकरणको एजेन्डा, नेपालमा अब घाँस बास, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विषयलाई नागरिकको मौलिक हकको विषय बनाउनु पर्ने र त्यसलाई राज्यले ग्यारेन्टी गर्नुपर्ने लगायतका एजेन्डाहरू जनयुद्धको प्रक्रियाभित्र नै स्थापित हुन पुगे र ती जनताका एजेन्डा बन्न पुगे। यहाँसम्म अब यो एउटा पाटो छ। दोस्रो पाटो संयुक्त जनआन्दोलन 62-63 को 19 दिनको जुन संयुक्त जनआन्दोलन भयो, एकछिन हामी बिना आग्रह कुरा गऱ्यौँ भने त्योभन्दा पहिले रत्नपार्कतिर, बानेश्वरतिर आन्दोलनहरू भइरहेको थिए, अलिअलि आन्दोलनका गतिविधिहरू हुन्थे। त्यो आन्दोलनको स्तर कस्तो थियो, त्यो आन्दोलनको चाहिँ वेट कति थियो भन्ने कुरा यहाँहरूले त अझ राम्रोसँग बुझ्नुहुन्छ। हामी त अझ गाउँघरतिर थियौँ, धेरै चाहिँ त्यति बेला सहर बजारमा हुने साथीहरूले त अझ त्यो बारे धेरै राम्रोसँग जानबुझ गर्नुहुन्छ। तर जब 12 बुँदे समझदारी भयो, 12 बुँदे समझदारी पछि चाहिँ जनआन्दोलन, संयुक्त जनआन्दोलनको स्वरूप चाहिँ निर्माणमा अगाडि बढ्न खोज्यो र त्यो प्रक्रियाको थालनीसँगै जनआन्दोलन व्यापक बन्यो। यस अर्थमा 62-63 को जनआन्दोलन त्यो अमुक दलहरूको आन्दोलन मात्र नभएर त्यो संयुक्त जनआन्दोलन थियो। त्यो एकातिर माओवादी थियो, अर्कोतिर सात दल थियो। त्यो सात दल र माओवादी सहितको संयुक्त जनआन्दोलन थियो 62-63 सालको आन्दोलन। किनकि त्यसको राजनैतिक आधार भनेको, त्यसको राजनीतिक आधार 12 बुँदे समझदारी थियो। त्यो 12 बुँदे समझदारी तत्कालीन नेकपा माओवादी र सात राजनीतिक दलहरू बिचको सहमतिको डकुमेन्ट थियो र त्यो 12 बुँदे सहमति के का लागि थियो भन्दा त्यही संयुक्त जनआन्दोलनका लागि थियो। अनि यस दृष्टिले हेर्दा 62-63 सालको जनआन्दोलन नेपालको राजनीतिक इतिहासमा त्यो संयुक्त जनआन्दोलनको सबैभन्दा सशक्त संयुक्त जनआन्दोलनको रूपमा त्यो विकसित हुन पुगेको थियो। कुरा त्यहीँनिर गएर पनि टुङ्गिएन। अब राजाले घुँडा टेके, त्यसपछि गएर वैशाख 12 सम्म गइपुग्दाखेरि एउटा सहमति बन्यो। तर त्यति नै बेला संविधान सभा लगायतका विषयहरू तत्काल आइसकेका थिएन। अब त्यसपछि पनि राजनीतिक घटनाक्रमहरू अगाडि बढ्यो, शान्ति प्रक्रियाको सुरुवात भयो, शान्ति सम्झौता भयो, अनि विस्तृत शान्ति सम्झौता र संविधान सभा हुँदै हामी नयाँ संविधान निर्माण गर्ने ठाउँमा आइपुग्यौँ। अब यसरी हेर्दा संयुक्त जनयुद्ध, संयुक्त जनआन्दोलन र शान्ति प्रक्रिया यो तिनवटा कम्पोनेन्टहरू ले मात्र नेपाली जनक्रान्तिका यी तिनवटा चाहिँ महत्त्वपूर्ण हिस्सा बन्न पुग्यो र यसको कुल योग नेपाली जनक्रान्ति थियो। त्यो नेपाली जनक्रान्तिको परिणाम अहिले जहाँ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेका छौँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले भने जस्तै न त यो कुनै बेला नेपालका कम्युनिस्टले भन्ने गरे जस्तो विशुद्ध जनगणतन्त्र जस्तो नै भयो, यो हो होइन।
अर्कोतिर न त यो परम्परागत संसदीय लोकतन्त्र जस्तै नै हो, न त यो परम्परागत संसदीय लोकतन्त्र हो, न त यो जनगणतन्त्र नै हो। यो जनगणतन्त्र पनि होइन, यो परम्परागत संसदीय लोकतन्त्र मात्र पनि होइन। तपाईँ यसका संविधानका सबै अन्तर्वस्तुहरूलाई हेर्दा यसले समावेशीकरणको कुरा गर्छ, यसले समाजवाद उन्मुख राज्य व्यवस्थाको कुरा गर्दछ, यसले घाँस बास शिक्षा स्वास्थ्य रोजगारीहरू राज्यको दायित्वको विसर्जना गर्दछ, यसले त्यहाँ राज्यको भूमिकाको कुरा पनि गर्दछ। जुन कुरा परम्परागत संसदीय लोकतन्त्रसँग मेल गर्दैन, परम्परागत संसदीय लोकतन्त्रसँग मेल नगर्ने पनि यसका प्रशस्त विषयवस्तु छन्। अर्को जनगणतन्त्रसँग मेल नगर्ने केही विषय छन्। त्यसकारण यो दुवैभन्दा फरक नेपाली विशेषता र नेपाली मौलिकता सहितको यो लोकतान्त्रिक प्रणाली हो। हामीले भनिराखेको कुरा यही हो र यसको यथार्थता पनि यही हो। यो नेपाली विशेषता सहितको लोकतन्त्र हो। अब त्यसो भए हुनाले साँच्चीकै नेपालमा नेपालको लोकतान्त्रिक आन्दोलनले एउटा नयाँ सृजना पनि गरेको छ। यस दृष्टिले हेर्दा केही नयाँ विकास पनि गरेको छ, नयाँ सृजना पनि गरेको छ। यही कुरा ठिक ढङ्गले बुझ्न नसक्दा आज राजनीतिक आन्दोलनभित्र होस्, सामाजिक आन्दोलनभित्र होस्, केही समस्याहरू सृजना भइराखेका छन् र केही अप्ठ्याराहरू आइलागेका छन्।